नमस्कार दर्शकवृन्दहरू, 2082 सालको पुस महिनाको 9 गतेको दैनिक राशिफल लिएर म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको बीचमा उपस्थित भइसकेको छु। सर्वप्रथम त यहाँहरूलाई धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल भविष्य दर्पण कार्यक्रमबाट म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ धर्म टिभी नेपाल र प्रत्येक दिनको दैनिक राशिफल यहाँहरूले यस युट्युब च्यानलको माध्यमबाट प्राप्त गर्न सक्नुहुन्छ। हामीले दर्शकवृन्दहरू अब सर्वप्रथम पञ्चाङ्गको स्थितिमा हामी प्रवेश गर्नेछौँ, तिथि मितिको कुराकानी गर्नेछौँ। तिथिको कुरा गरौँ भने दर्शकवृन्दहरू चतुर्थी शुक्ल पक्ष, नक्षत्र धनिष्ठ, योग हर्षण, करण भव र बारका स्वामी बनेका छन् बुध देवता, अर्थात् बुधबार रहेको छ। बुधको पोजिसन कुण्डलीमा ठिक छैन भने आजैदेखि बोट बिरुवा लगाउन प्रारम्भ गर्नुहोस्। हजुरको बुधको कन्डिसन आफै ठिक हुन्छ। तुलसीको बिरुवामा पानी दिनु पनि अत्यन्त शुभप्रद र लाभप्रद मानिन्छ। चन्द्रमा मकर राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ। अभिजित मुहूर्त रहेको छ 11:42 देखि 12:23 सम्मको। राहुकालको समय रहेको छ 12:03 देखि 1:20 सम्मको। दर्शकवृन्दहरू आजको दिन यदि यात्रा गर्न चाहँदै हुनुहुन्छ भने दशरथ योग भएको कारणले गर्दाखेरि सकेसम्म यात्रालाई टाल्ने प्रयास गरौँ। यात्रा गर्नै पर्छ भने शुक्रास्त पनि चलिरहेछ, लामो दूरीको यात्रा गर्दा त्यति प्रभावशाली हुँदैन, कार्यहरू त्यति राम्ररी पुरा हुँदैनन्। तर यात्रा गर्नु नै छ भने भगवान गणेशजीको आराधना गरेर अनि मात्र यात्रालाई प्रारम्भ गर्नुहोला। दर्शकवृन्दहरू आजको दिनको अमृत बेलाको कुराकानी गरौँ। 8:10 देखि 9:28 सम्मको रहेको छ। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शकवृन्दहरू, ढिला नगरी आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रविधि वा सृजनात्मक क्षेत्रबाट तपाईँलाई आजको दिन विशेष लाभप्रद र फाइदाका स्थितिहरू निर्माण भएका छन्। काममा एकाग्रता बढ्नेछ। आकस्मिक रूपमा फाइदा हुने सम्भावना छ। स्वास्थ्य मध्यम रहनेछ। आजको दिन के गर्ने? आजको दिन तपाईँले धैर्यताको साथमा कुनै पनि कार्य गर्नुपर्ने हुन्छ र सहजताको साथमा तपाईँको टेक्निकल सम्बन्धित विषयवस्तुबाट चाहिँ राम्रा योगहरू निर्माण भएका छन्। आजको दिन के नगर्ने? आजको दिन आलस्यबाट जोगिनु पर्यो र कुनै पनि प्रकारको यदि मिडियाकर्मी हुनुहुन्छ भने अलि सचेत भएर कार्य गर्नु पर्यो। आजको शुभ रङ रातो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्द। कुनै पनि कार्य गर्दा धैर्य र संयम आवश्यक छ। अनावश्यक खर्च बढ्न सक्ने भएकाले सावधान रहनुहोस्। खर्चमा नियन्त्रण गरौँ। काममा ढिलाइ भए पनि अन्ततः पुरा अवश्य पनि हुनेछ र प्रेम सम्बन्ध सुमधुर रहनेछ। आजको दिन के गर्ने? आजको दिन तपाईँले विशेष गरी जुन कार्य तपाईँले प्रारम्भ गर्नुभएको छ त्यो कार्यलाई सही समयमा सम्पादन गर्ने प्रयास गर्ने। आजको दिन के नगर्ने? अरूमाथि कुनै पनि कार्य नछोड्ने, अरूमाथि निर्भर नहुने, कार्यलाई आफैले समयमा सम्पादन गर्ने। आजको शुभ रङ्ग सेतो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ मानिससँग भेटघाट हुने सम्भावना छ र नयाँ तरिकाले तपाईँको कार्य गर्ने कार्यशैलीको पनि निर्माण हुनेछ। व्यापार वा काममा सकारात्मक नतिजा देखिनेछ। सानो यात्राको योग बन्न सक्छ र मानसिक रूपमा फुर्तिलो महसुस गर्नुहुनेछ। आजको दिन के गर्ने? आजको दिन तपाईँले सबैको कुरा सुन्ने, सबैको विषयवस्तुलाई बुझ्ने अनि मात्र निर्णय लिने। आजको दिन के नगर्ने? कुनै पनि काम हतारमा नगर्ने। आजको शुभ रङ गुलाबी हो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। परिवारबाट राम्रो सहयोग मिल्नेछ। कामकाज स्थिर रूपमा अघि बढ्नेछ। पुरानो चिन्ता समाधानतर्फ जाने सङ्केत छ र पर्याप्त आराम पनि शरीरलाई चाहिएको छ। त्यसर्थ अवश्य पनि आराम गर्नुहोला। आजको दिन आफूलाई शान्त राख्ने प्रयास गर्नुहोला। आजको दिन के गर्ने? आजको दिन धैर्य बनाएर राख्ने र सकारात्मक विषयवस्तुबाट अगाडि बढ्ने, सकारात्मक सोचलाई अगाडि लिएर जाने। आजको दिन के नगर्ने? नकारात्मक दृष्टिकोणबाट जोगिने प्रयास गर्ने। आजको शुभ रङ रातो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समाजमा मान सम्मान बढ्नेछ। आर्थिक पक्ष सबल हुने सङ्केत छ। साथीभाइबाट सहयोग प्राप्त हुने सम्भावनाहरू बनेका छन् भने स्वास्थ्यमा पनि लाभप्रद स्थिति निर्माण भएको छ। स्वास्थ्यमा कुनै गडबडी रहेको थियो भने सुधारका सङ्केतहरू प्राप्त भएका छन्। आजको दिन के गर्ने? आजको दिन तपाईँले आर्थिक रणनीति बनाउने, आर्थिक निर्णयहरू आजको दिन तपाईँले लिन सक्नुहुन्छ र लगानीको लागि पनि दिन उपयुक्त रहेको देखिएको छ। आजको दिन के नगर्ने? कुनै पनि कार्यलाई लिएर ढिला नगर्ने, समयानुसारेण कार्य गर्ने प्रयास गर्ने। आजको शुभ रङ कलेजी हो भने शुभ अङ्क 9 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धार्मिक वा आध्यात्मिक कामतर्फ मन जानेछ। स्पिरिचुअल पर्सनालिटी डेभलप हुँदैछ। यात्राबाट लाभका सङ्केतहरू प्राप्त भएका छन् र काममा उत्साह र ऊर्जा बढ्नेछ। पुरानो मित्रसँग भेट हुने योगहरू पनि बनिरहेका छन्। कर्मक्षेत्रमा अत्यन्त लाभप्रद स्थितिहरू निर्माण भएका छन्। आजको दिन के गर्ने? आजको दिन विशेष गरी सकारात्मक विषयवस्तुलाई लिएर अगाडि बढ्ने, सकारात्मक सोच, सकारात्मक थिङ्किङको साथमा काम गर्नुभयो भने सकारात्मक परिणाम नै प्राप्त गर्नुहुन्छ। यो कुरालाई लिएर विशेष ध्यान दिने। आजको दिन के नगर्ने? अरूलाई कुनै पनि प्रकारको व्यर्थको वाद विवादमा नपार्ने र आफूले बोल्दाखेरि अलिकति विचार गरेर बोल्ने। आजको शुभ रङ रातो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा सन्तुलन र धैर्य बनाएर राख्नुहोस्। साझेदारी वा सहकार्यबाट विशेष लाभका योगहरू निर्माण भएका छन्। प्रेम सम्बन्धमा सुधार आउनेछ। कानुनी वा कागजी काममा सफलता मिल्न सक्छ। दोहोरो चरित्र हुनेवाला व्यक्तिहरूसँग अलिकति सावधान रहनुहोला। बाँकी पक्षहरू शानदार छन्। आजको दिन के गर्ने? आजको दिन विशेष गरी कसैले यदि सहयोग माग्दैछ भने तपाईँले सहयोग गर्ने, परोपकारको भावना मनमा जागृत राख्ने। आजको दिन के नगर्ने? आजको दिन कसैप्रति पनि रिस, डाह र ईर्ष्या नगर्ने। सकेको सहयोग गर्ने, नसकेको मौन रहेर अगाडि बढ्ने। आजको शुभ रङ सेतो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि,
वृश्चिक राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ विचार र योजनाको जन्म हुनेछ। गोप्य कुरामा सतर्क रहनुहोस्। खर्च केही बढ्न सक्छ, त्यसर्थ सावधानी राख्नु पर्यो र आर्थिक विषयवस्तुलाई लिएर सचेत हुनु पर्यो। निद्रा र आराममा ध्यान दिनु आवश्यक छ। शरीरलाई रेस्ट चाहिन्छ, यो कुरालाई बुझ्नु पर्यो। आजको दिन के गर्ने? आजको दिन परिवारसँग बसेर भलाकुसारी गर्ने, केही राम्रो नीतिहरू बनाउने र त्यो नीतिहरूलाई नियमन पनि गर्ने। आजको दिन के नगर्ने? आजको दिन व्यर्थको वाद विवाद चाहिँ नगर्ने। आजको शुभ रङ निलो भने शुभ अङ्क 5 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
धनु राशि,
धनुराशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कला वा सङ्गीततर्फ तपाईँको रुचि जानेछ। प्रेम सम्बन्धमा भावनात्मक नजिकपन बढ्नेछ र निर्णय लिन अलमल अलिकति हुन सक्छ, त्यहाँ ध्यान दिनुहोला। स्वास्थ्यका लागि पर्याप्त पानी र आराम लिनुहोस् र टन्न पानी खानुहोस् आजको दिन र स्वास्थ्यलाई लिएर सचेत रहनुहोस्। आजको दिन के गर्ने? आजको दिन विशेष गरी कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो कामको तपाईँले परिणाम विचार गरेर मात्र कार्यलाई प्रारम्भ गर्ने, त्यसै यात्रा प्रारम्भ नगर्ने। आजको दिन के नगर्ने? आफ्नो व्यक्तिगत कुनै पनि अवधारणा नबनाउने, यो कुरालाई लिएर विशेष ध्यान दिनुहोला र कुनै पनि व्यक्तिगत अवधारणा कसैमाथि थोप्ने कार्य पनि नगर्नुहोला। आजको शुभ रङ्ग रातो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 85%।
मकर राशि,
मकर राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मेहनतको राम्रो फल प्राप्त हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। आफन्तको साथ र समर्थन मिल्नेछ। स्वास्थ्य सम्बन्धी समस्या भए ध्यान दिनुहोला। स्वास्थ्यमा यदि कुनै गडबडी छ भने सचेत हुनुपर्ने आवश्यकता रहेको देखिएको छ। बौद्धिक क्षमताको प्रयोग गरौँ। कार्यशैलीमा केही बदलाव लिएर आएर कार्यक्षेत्रलाई अगाडि बढाउने प्रयास गरौँ। आजको दिन के गर्ने? आजको दिन कुनै पनि काम गर्दै हुनुहुन्छ भने केही नवीनतम केही कुरा गर्ने, केही नयाँपन लिएर आउने त्यो कार्यमा। आजको दिन के नगर्ने? अर्काको सुनेको कुरामा निर्णय नलिने, अर्थात् सुनी सुनाई कुरामा चाहिँ कुनै पनि प्रकारको निर्णयात्मक विषयवस्तुसम्म नपुग्ने। आजको शुभ रङ खैरो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कतै घुमघाम गर्न जाने योग बन्न सक्छ। पारिवारिक विषयवस्तुमा सौहार्दपूर्ण भावनाको विकास हुँदैछ। आर्थिक अवस्था चाहिँ सामान्य रहेको देखिएको छ। परिवारसँग समय बिताउने विशेष मौका मिल्नेछ। स्वास्थ्यलाई लिएर अलिकति सचेत रहनुहोला। अन्य पक्षहरू शानदार। आजको दिन के गर्ने? आजको दिन तपाईँले आर्थिक रणनीति बनाउँदाखेरि एकदमै विचार पुर्याएर होस पुर्याएर बनाउनु पर्ने हुन्छ। अरूबाट तपाईँलाई हानि वा नोक्सानी हुन सक्छ। शत्रुहरू हाबी भएर बसेका छन् तपाईँमाथि, त्यसर्थ घात प्रतिघात गर्न सक्छन्, तपाईँलाई हानि पुर्याउन सक्छन्। सचेत रहने। आजको दिन के नगर्ने? आजको दिन कसैमाथि पनि पूर्ण विश्वास नगर्ने। आजको शुभ रङ रातो भने शुभ अङ्क 5 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। योजनाबद्ध काम सफलतापूर्वक पुरा हुनेछ। साना निर्णय गर्दा सावधानी राख्नुहोला। पढाइ वा सिप विकासमा प्रगति देखिनेछ। कामको चाप बढ्न सक्छ। ध्यान वा योग तपाईको लागि अत्यन्त लाभप्रद सिद्ध हुँदैछ। आजको दिन के गर्ने? आजको दिन विशेष गरी अलिकति आध्यात्मिक विषयवस्तुमा धेरै रुचि लिने, अलिकति धार्मिक विषयवस्तुमा आफ्नो मनलाई त्यहाँ रमाउने प्रयास गर्ने र केही समय मेडिटेसन योगामा बिताउने। आजको दिन के नगर्ने? आजको दिन चञ्चल नहुने, अर्थात् चञ्चल प्रकृति निर्माण नगर्ने, अलिकति गम्भीर बन्ने प्रयास गर्ने। आजको शुभ रङ पहेँलो भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्द, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। यहाँहरूले प्रत्येक दिनको दैनिक राशिफल श्रवण गरिरहनु भएको छ। धर्म टिभी नेपाल, धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट कहाँबाट यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ यहाँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। दर्शकवृन्दहरू, यदि चिना विश्लेषण गराउनु छ भने यहाँहरूले सिधै मसँग सम्पर्क गर्न सक्नुहुन्छ। कमेन्ट सेक्सनमा कमेन्ट पनि छोड्न सक्नुहुन्छ। मैले त्यहाँ यहाँहरूलाई नम्बर पनि प्रदान गर्नेछु भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।